मेरो हार्दिक अभिवादन। हुन त म त्यस्तो कविता लेख्न जान्दिनँ, तर पनि यस कार्यक्रमको निम्ति मैले केही शब्दहरू कोर्ने प्रयास गरेकी छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने। मेरो कविताको शीर्षक छ मेरी छोरी। आऊ भन्छु तिमीलाई म एउटा कुरा छोरी, आऊ भन्छु म तिमीलाई एउटा कुरा छोरी, जानिराख सबै अब हुँदैछौ तिमी ठुली। एका देशको राजकुमारको कहानी त सुनेकै थियौ पहिले, एका देशको राजकुमारको कहानी त सुनेकै थियौ पहिले, जान्नु छ है अब पालो एउटा राक्षसको कहानी। सुन छोरी, त्यो पुरानो कहानी नै अब बदलियो रे। सुन छोरी, त्यो पुरानो कहानी नै अब बदलियो रे। बाइपङ्खी घोडाको त्यो सुन्दर राजकुमार अब भयङ्कर राक्षस भयो रे। हो छोरी, तिमीलाई जोगिनु पर्छ अब। हो छोरी, तिमीलाई जोगिनु पर्छ अब। मुखौटो ओढेर आएको त्यो हरेक अनुहार चिन्नुपर्छ अब। यो त्रेता युग होइन छोरी, जहाँ राक्षस पनि सीताजी हर्ने शिवभक्त रावण थियो। यो त्रेता युग होइन छोरी, जहाँ राक्षस पनि सीताजी हर्ने शिवभक्त रावण थियो। न हो द्वापर युग, जहाँ द्रौपदी वस्त्रहरणमा कृष्णजीको भक्तिले बचायो। यो त कलियुग हो छोरी, यो त कलियुग हो छोरी, यहाँ बचाउने भन्दा मुख पाउने अजिङ्गरहरू धेरै भेटिन्छन्। यो त कलियुग हो छोरी, यहाँ बचाउने भन्दा मुख पाउने अजिङ्गरहरू धेरै भेटिन्छन्। गिद्ध जस्ता नजर भएकाहरू एक्लो बाटो ढुकिरहन्छन्। यहाँ भक्तिमा धेरैको विश्वास छैन, पाप धर्मको कुनै मोल छैन, बालक जवानमा फरक छैन, अनि परिचित अनुहारमा पनि भरोसा छैन। आजकल दिनहुँ धेरै घटना घट्दैछन्, आजकल दिनहुँ धेरै घटना घट्दैछन्। पढ्न गएका छोरीहरू मृत अवस्थामा भेटिन्छन्, घरबाट हराएकाहरू सहर बजारमा भेटिन्छन्, अनि विवाहितहरू घरेलु हिंसामा भेटिन्छन्। त्यसैले यहाँ हरेक पाइलामा होस पुर्याउनु पर्छ छोरी, त्यसैले यहाँ हरेक पाइलामा होस पुर्याउनु पर्छ छोरी। यस्ता राक्षसको सामुन्ने कालीझैँ लड्न सिक्नुपर्छ छोरी। जानिराख सबै अब हुँदैछौ तिमी ठुली, मेरी छोरी। धन्यवाद।